नमस्कार, एरिना विशेषमा उपस्थित भइसकेकी छु म उषा किरण। एरिना विशेष लिएर यहाँहरूको टेलिभिजन सेट अगाडि। एरिना विशेषमा हामी प्रत्येक अङ्कमा विभिन्न क्षेत्रमा आबद्ध त्यस्ता व्यक्तित्वहरूलाई एरिना विशेषमा आमन्त्रण गर्ने गर्दछौँ, जसले चाहिँ यो समाजलाई, यो समाजमा रहेर एउटा अतुलनीय योगदान दिन सफल रहनु भएको छ। सोही क्रममा आज हामी रामधुनी नगरपालिकामा आएका छौँ। रामधुनी नगरपालिकामा कस्ता कामहरू भइरहेको छ त? स्थानीय सरकार आएको 11 महिना लगभग भइसकेपछि स्थानीय सरकारले गरेका कामहरू के कस्ता रहेका छन् त? त्यहाँका जनताहरूलाई कतिको सन्तुष्ट पार्न सके त जनप्रतिनिधिले? यी यावत कुराको जानकारी आज हामी एरिना विशेषको अङ्कमा यहाँहरूलाई दिनेछौँ। त्यसको लागि आज हामीसँग हुनुहुन्छ रामधुनी नगरपालिकाका नगर प्रमुख जयप्रकाश चौधरी। उहाँसँग रहेर आज हामी एरिना विशेषको कार्यक्रम प्रस्तुत गर्नेछौँ।
अनि ल, धन्यवाद।
स्वागत छ सर यहाँलाई।
म सबभन्दा पहिला तपाईँहरूलाई नै स्वागत गर्न चाहन्छु, जो आज यस ठाउँमा रामधुनी नगरपालिकामा आएर तपाईँहरूले रामधुनी नगरपालिकामा भएका विकासका गतिविधि र अन्य गतिविधिहरूलाई प्रत्येक ठाउँमा पुर्याइदिने र हाम्रा कार्यक्रमहरूलाई उजागर दिने जुन उहाँहरू तपाईँहरू अठोट साथ आउनुभयो, त्यसले गर्दाखेरि म पहिला नै रामधुनी नगरपालिकातर्फबाट तपाईँहरूलाई स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद छ सर। त्यसको लागि समस्यातर्फ नै लागौँ होइन। रामधुनी नगरपालिकामा रहेका मुख्य समस्याहरू कस्ता कस्ता रहेका छन् सर?
अब रामधुनी नगरपालिकामा सरासरी भन्दाखेरि यो गाउँले गाउँबाट भरिएको नगरपालिका हो, तर यहाँका जो समस्याहरू छन् त्यो अन्य ठाउँमा पनि त्यस्ता ठाउँका समस्याहरू होलान्, तर अहिले हेर्दाखेरि रामधुनी नगरपालिकाको अवस्था हेर्दाखेरि बाटोघाटोलाई प्राथमिकता नै दिएको जस्तो हामीले गरेका छौँ।
हजुर। हजुर हजुर, मुख्य बाटोघाटोको समस्या देखिन्छ भन्नुभयो यहाँले होइन। त्यसको लागि के सोच्नु भएको छ त यहाँले? कसरी काम अगाडि बढिरहेको छ?
अब योभन्दा अगाडि हामीले भौतिक पूर्वाधार कार्यक्रम राखेर एक वर्ष चाहिँ यो गएको 74 सालको योजनामा सधैँ सबै मोटामोटी पूर्वाधारकै काममा हामीले खर्च पनि गऱ्यौँ।
हजुर, कस्ता कस्ता कामहरू गर्नुभयो?
र
जस्तै बाटोघाटो निर्माणको सुरुवात भन्नुभयो होइन।
अब म बाटोघाटो निर्माणको क्रममा सकभर यो नगरपालिकाभित्र धेरैजसो ठाउँमा हामीले कालो पत्रे गर्ने नै एउटा अवसर पनि पायौँ र अन्य जसरी वार्ड नम्बर 8 र 9 मा अहिले कालो पत्र भएको छैन, उहाँ हामीले पक्की नाला निर्माण गर्ने साथ अगाडि चाहिँ बढाएका छौँ अहिले।
हजुर हजुर। हजुर
र अन्य ठाउँहरूमा जसरी 6 नम्बरमा केही हामीले गर्न सक्यौँ, कालो पत्र नै गर्न सक्यौँ र 7 नम्बरमा अहिले छैन, उही पक्की नाला नै सुरुवात गरेका छौँ भने 5मा तपाईँको कालो पत्रे भएको छ, 1मा कालो पत्रे भएको छ र 2मा पनि हामीले योजना दिएका छौँ, पूर्ण भइसकेका छैन र 3 नम्बरको पनि हामी कालो पत्रेको योजनामा छौँ, पूर्ण हो।
हजुर। हजुर हजुर हजुर। यसको लागि फेरि पछाडि आउँला होइन। अन्य विकासका कामहरू होइन कुन गतिमा अगाडि बढिरहेका छन्, कसरी अगाडि बढाइरहनु भएको छ?
अन्य विकासको कामहरूमा म यहाँ जानकारी गर्न चाहँदा सबभन्दा पहिला म यो नगरपालिकालाई नगर बाल स्वायत्त शासनको रूपमा अगाडि बढाउने क्रममा हामी छौँ।
हजुर।
यो नगरलाई जबसम्म जगैबाट केही गर्न सकिएन भने हुँदो रहन्छ भन्ने कुरा।
कसरी अभियान चाल्दै हुनुहुन्छ त्यसको लागि?
अब हाम्रा केही क्राइटेरियाहरू छन्, त्यो बाल उन्मुख
हजुर, बालमैत्री बनाउनको लागि।
बाल मैत्री को लागि त्यो कार्यक्रमहरू अहिले 2 नम्बर वार्डमा पहिला हामी टेस्टका रूपमा आइसकेका छौँ र अन्य वार्डहरूलाई पनि बाल प्रत्येक स्कुलहरूमा प्रत्येक टोलहरूमा ती बाल सञ्जालहरू गठन गर्दै अहिले अगाडि बढिरहेका छौँ।
हजुर हजुर हजुर, बालबालिकाको क्षेत्रमा लागि परिरहनु भएको छ होइन।
र त्यहाँ
स्थानीय सरकारको भूमिकाप्रति होइन यहाँका जनताहरू कतिको सन्तुष्ट छन् अथवा स्थानीय सरकारले निर्वाह गर्नुपर्ने भूमिका कसरी निर्वाह गरिरहनु भएको छ?
अब मैले त्यो बालबालिकातर्फ दिएँ भने अपाङ्गतर्फलाई पनि हामीले त्यही क्रममा अगाडि बढाइरहेका छौँ र यहाँको जनताले त्यो अनुभूति सङ्घीय शासन प्रणाली रहेको हुँदा म स्थानीय सरकारको अनुभूति होस् भनेर योभन्दा अगाडिको वर्षमा यो रामधुनी नगरपालिकाले प्रत्येक वडालाई नै बढी महत्त्व दिएर योजनाहरू सबै 9 वडालाई अगाडि बढाएर नगरलाई केही सीमित रूपमा हामीले काम गर्ने योजना राख्यौँ र यसपालि नगरका विशेष महत्त्वका योजनाहरूलाई नगरले गर्ने र अन्य वडाहरूले गर्ने भन्ने कुरा लिएर अहिले अगाडि बढेका छौँ।
हजुर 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 हजुर। हजुर, एउटा त भयो प्रमुख समस्या यहाँको हेर्दाखेरि बाटोको समस्या त प्रमुख भइहाल्यो होइन। अर्को त हेर्दाखेरि अलिकति बजार व्यवस्थापनमा पनि समस्या देखिन्छ सर, यसमा कसरी सोच्नु भएको छ?
होइन, एकदम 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 एकदम। अब यहाँ हाम्रो गौरवका, नगरका गौरवका विषयहरूमा हाम्रो अहिले भर्खर एउटा नगर, नयाँ नगरपालिका भवन बन्दैछ।
हजुर।
त्यसमा हाम्रो नगरले धेरै ऊ पनि ध्यान पनि पुर्याएको छ र मोटामोटी त्यो नगरपालिका भवन बन्यो भने सायद अहिले हामीले यहाँ जुन कर्मचारी व्यवस्थापन गर्न नसकेका कुराहरू छन् त्यसबाट हामी राहत पाउँछौँ।
के कारणले सक्नु भएन कर्मचारी व्यवस्थापन गर्नु? यो काम कसको जस्तो लाग्छ?
होइन, कर्मचारी भनेको कर्मचारीको कोठा व्यवस्थापन, त्यो उहाँहरू जुन क्षेत्रबाट आउनुभएको छ, शिक्षा, कृषि, स्वास्थ्य, उहाँहरूको यहाँ कोठै नपुगेर अहिले एकदम सानो ठाउँमा गुम्सिएर बसिराख्नु भएको छ।
हजुर हजुर। हजुर। हजुर।
जति काम गर्छु भन्न खोज्दाखेरि पनि उहाँहरूको त्यो उत्साहमा अलिक कमी आइरहेको छ।
कहिलेसम्ममा होला यो?
यो अहिले हामी ठेक्का लाउँदाखेरि उहाँहरूको ठेक्का अनुसार दसैँपछि जिम्मा दिन्छु पनि भनेको म भन्दैछु तपाईँलाई।
मैले तपाईँलाई सोध्न चाहेँ, बजार व्यवस्थापनबाट यहाँका जनताहरू कहिलेदेखि चाहिँ उन्मुक्ति पाउलान् त यो समस्याबाट?
अब म तपाईँलाई भन्दैछु, यो 74 सालमा तपाईँ अहिले पनि हेर्नुहुन्छ, यो पुरै रोडभरि नै हाट बजार लाग्थ्यो।
हजुर हजुर हजुर।
त्यो हाट बजार अहिले पर सरेको छ। त्यहाँ धेरै दुर्घटना हुने सम्भावना भएर बिचमा नै बजार लगाइदिने भन्ने कुरा पनि थियो।
हजुर।
त्यो अहिले हामीले त्यसलाई व्यवस्थापन गर्न सकेका छौँ।
त्यसलाई कसरी कुन कुन ढङ्गबाट व्यवस्थापन गर्नुभयो यहाँले?
हामीले त्यो हटिया लाउने कुरामा हामीले त्यसको क्षेत्रै बेग्लै तोक्यौँ र त्यो क्षेत्र बेग्लै तोकेपछि त्यो आफ्नो क्षेत्रमा गयो र अहिले हामी व्यवस्थापन यहाँ गऱ्यौँ।
हजुर।
अब यो ठाउँमा यसपालि हामीले नगरले
अहिले भनेपछि अहिले बजार व्यवस्थापन एकदम राम्रो छ यहाँको, अब सुधार गर्नुपर्ने पक्ष छैन।
मोटामोटी तपाईँको अब म भन्दैछु सुधार गर्ने पक्षमा अहिले यसपालि फेरि हामीले योजना राखेका छौँ।
हजुर
त्यो योजनामा करिब करिब केही रकमै पनि छुट्याइसकेका छौँ।
हजुर।
अब त्यसलाई गर्नुपर्ने सीसी क्यामेरा, पोलबत्ती,
त्यति पर पनि नजाउँ सर, सीसी क्यामेरासम्म पनि नपुगौँ हामी होइन। बजार व्यवस्थापनको बारेमा सानो सानो कुराहरू पनि समस्या देखिरहेको छ क्या बजार व्यवस्थापनमा।
अच्छा
सीसी क्यामेरा भनेको त अलिकति परकै कुरा होइन, त्यहाँसम्म अहिले हामी नजाउँ।
होइन, म व्यवस्थापनका कुरा मैले सीसी क्यामेरा किन जोडेँ भने यो आपराधिक घटनाहरूका कुराहरूलाई पनि बजार व्यवस्थापनलाई केही असर पार्दो रहेछ।
हजुर हजुर। हजुर। अहिले नै सम्भव छ त सर?
त्यो छ।
कहिलेसम्ममा होला? हामीले कहिलेसम्ममा देख्न पाउँछौँ?
यो तपाईँको आगो सायद आउने वर्षमा तपाईँ देख्न पाउनुहुन्छ।
देख्न पाउँछौँ, आशा गरौँ होइन, पक्कै पनि। त्यस पछाडि होइन अलिकति फोहोर व्यवस्थापनमा पनि ध्यान पुर्याउनु पर्छ कि जस्तो लाग्छ मलाई।
फोहोर व्यवस्थापनमा हामीले भर्खरै 20 वर्षको लागि 3-4 बिघा एउटा अब के भन्थ्यो व्यवस्था, फोहोर व्यवस्थापन भनौँ कि डम्पिङ साइट भनौँ कि वा भोलि गएर त्यसलाई अर्को रूप दिन सक्छौँ, त्यो हामीले व्यवस्थापन गरेका छौँ, जो कि तपाईँको यो नगरपालिकाको वार्ड नम्बर 3 मा पर्छ।
हजुर। हजुर हजुर हजुर। यस क्षेत्रमा चाहिँ होइन अलिकति थारूको बसोबास पनि बढी छ होइन, उनीहरूको लागि के सोच्नु भएको छ होइन, जीवनस्तर उकास्नका लागि पनि के सोच्नु भएको छ?
एकदम एकदम। अब यहीसँग म जोड्दै गएँ, यो नगरका जुन समस्या पहिला भन्नुभयो, अहिले हामीले फोहोरका कुरा भन्दाखेरि केही तपाईँ मैले जोड्न खोजेँ।
हजुर।
यी मासु बेचिरहेको अवस्थामा तपाईँले फोहोर देख्नुभयो होला,
हजुर हजुर। विभिन्न स्थानमा होइन फोहोर अलिकति।
तर त्यो फोहोर हुनुपर्ने त्यो न्यून होस् भन्ने दृष्टिकोणले अहिले रामधुनी नगरपालिका झुम्काको वार्ड नम्बर 1 मा एउटा बधशाला निर्माण गरेको छ।
तर पनि फोहोर व्यवस्थापन भयो जस्तो लागेन हामीलाई।
होइन, अब त्यो भन्दैछु, त्यो व्यवस्थापन गएर त्यतिले पनि हुँदो रहन्छ। अब मिटमार्ट सेन्टर भनेर फेरि त्यसलाई अर्को व्यवस्थापन गरेर चालु गरेको छ, त्यो बेच्ने ठाउँ गरिसकेको छ।
गरिसक्नु भएको छ।
त्यसले गर्दाखेरि जबसम्म त्यसलाई सार्न सकिँदैन, यो सार्ने अब सायद मलाई लाग्छ यही अखार मसान्तभित्र नै केही स्टलहरू बनाइसकेका छ, त्यसमा सार्न सकिन्छ चाँडोभन्दा चाँडो।
कहिलेबाट सार्ने सोच्नु भएको छ? चाँडोभन्दा चाँडो देख्न पाउँछौँ।
अब म तपाईँले हाम्रा यहाँ थारूहरूको बस्तीका कुराहरू जुन ल्याउनु भयो, त्यो थारूहरूको बस्तीमा सबभन्दा पहिला पहिचानको समस्या आउँदो रहेछ।
हजुर।
त्यो पहिचान गराउनलाई सायद मलाई लाग्छ तपाईँहरूको टेलिभिजनले पनि कति कभरेज गर्यो होला, हरेक ती थारूका पहिचान नमेटियोस् भनेर हरेक ती महिलाहरूको प्रोग्राम, थारूहरूका अन्य प्रोग्राम र थारूहरूमा अब यो कुरा अन्यत्रसँग नजोडौँ, आफ्नै म यहाँको थारूहरूले भोलि गएर पहिचान दिन सक्ने ठाउँ भोलि विस्थापित होला, केही होला, तर त्यसको पनि केही अंश रहोस् भनेर यो अहिले हाम्रो एउटा ग्रामथान भन्ने हुन्छ,
हजुर। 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 हजुर।
त्यो ग्रामथानलाई हदैसम्म व्यवस्थापन गर्न हामीले कोसिस गरिरहेका छौँ, जसले गर्दाखेरि यो ठाउँमा थारू
कोसिस मात्रै गरिरहनु भएको छ अथवा काम गरिरहनु भएको छ, पुरा हुन्छ या हुँदैन हैन?
होइन, म भन्दैछु, मोटामोटी त्यो ग्रामथान निर्माणमा हामी धेरै अगाडि बढिसकेका छौँ।
हजुर।
अब सबै कुरा त यो तपाईँको एक वर्षभित्र सम्भव त नहुने स्थिति नै हो।
एक वर्ष भयो हैन, तपाईहरुले चाहिँ जनताले यहाँहरूलाई चुनाव जिताएर पठाउनु भएको पनि एक वर्ष भयो हैन। एक वर्षभित्रमा चाहिँ कस्ता कस्ता विकासका कामहरू भए, पुरा कस्ता कस्ता विकासका कामहरू पुरा भए?
अब विकास, मैले पूर्वाधार विकासको कुरा त तपाईँसँग गरिहालेँ।
हजुर।
अब मानवीय विकासका कुराहरूमा अहिले तपाईँ जुन जोड्नुभयो, एउटा थारू कम्युनिटीसँगै जोड्नुभयो, तर त्यो थारू कम्युनिटीसँग जोड्दाखेरि मैले त पहिचानका सबभन्दा पहिला मुद्दा लिएँ, जो आज उही होइन, केन्द्रदेखि नै त्यो पहिचानको मुद्दामा सबैले जोड दिइरहेछ र त्यो पहिचानको मुद्दालाई नै पहिला अगाडि बढाउने कुराहरूमा चेतना केही होस् र त्यो कम्युनिटीलाई पनि उद्धार गर्नु पर्दाखेरि हामी मात्रै होइनौँ, अरू वर्गहरू पनि छन्।
हजुर। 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 हजुर, जोड दिइराखेको छ। हजुर।
हामीले त्यो अब गऱ्यौँ के गऱ्यौँ भन्ने कुरा भन्दा पनि हामी के छोड्यौँ भन्ने कुरातिर धेरै आफ्नो ध्यान हेर्नुपर्ने हुन्छ।
हजुर। हजुर। हेर्नुपर्ने हुन्छ। हजुर। हजुर। अलिकति शिक्षाको अवस्था कस्तो छ? निजी विद्यालय हैन अनि सरकारी विद्यालय, अहिले जुन सरकारी विद्यालयमा लापरवाही बढिराखेको छ हैन, न्यून आयवर्ग भएको एउटा व्यक्तिले पनि आफ्नो बच्चालाई चाहिँ बोर्डिङ स्कुलमा अथवा अङ्ग्रेजी स्कुलमै हाल्न खोज्छ, यसको कारण के हो? सरकारी स्कुलको पढाइ के कारणले खस्किरहेको छ? यहाँ के छ यसको अवस्था?
निश्चित रूपमा यहाँ पनि उयो समस्या छ।
हजुर।
अब त्यसलाई सुधार गर्नलाई अहिले यसपालिदेखि हामी के गरेका छौँ, भर्खर तपाईँको माविसम्मलाई इन्टरनेट जोडेर अनि तपाईँको थम्स स्टाइलमा हाजिरी गराएर हुन्छ, हुन्छ, एकदम हुन्छ, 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 एकदम हुन्छ।
हजुर। सम्भव होला त सर त्यो? कहिलेसम्ममा होला? कहिलेसम्ममा होला?
यो तपाईँको मलाई लाग्छ 2-4 महिनाभित्रै तपाईँ
के गरिरहनु भएको छ त्यसको लागि प्रक्रिया?
त्यसको लागि हामीले इन्टरनेट कनेक्ट गर्ने, त्यहाँदेखि तपाईँको होइन माविहरूमा अहिले तत्काल माविमा अहिले मात्रै हामीले सुरु गरेका छौँ, तर त्यो सायद होला, त्यसको हामीले बजेटै पनि छुट्याइसकेका छौँ र अहिले हामीले अनुगमनको क्रममा छौँ, त्यो किन पढाइ भएन भन्ने खालको कुरा लिएर।
सबै सम्पूर्ण यहाँ भएका सरकारी विद्यालयहरूमा? हजुर, माविमा। हजुर। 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 कस्तो छ यहाँ शिक्षाको अवस्था कस्तो छ समग्रमा?
समग्रमा शिक्षाको अवस्था अब यहाँ एउटा 13औँ बालबालिका विद्यालय छ, 64मा पर्छ।
हजुर।
त्यो अहिले 6 क्लाससम्म रन गरिरहेको छ कि 6 कि 7 हो। त्यहाँ हेर्ने हो भने तपाईँको त्यो एउटा नमुनाको रूपमा छ, त्यो बोर्डिङभन्दा एक रति पनि कम छ।
हजुर।
त्यसले गर्दाखेरि अब त्यो रूपमा सबै विद्यालयलाई ल्याउन सके यो सामुदायिक विद्यालयहरू यस्तो बदनाम भएको चाहिँ त्यो मुक्त हुनेछन्। जसरी यहीँ तपाईँको एउटा पिपराही भन्ने माध्यमिक विद्यालय छ, त्यहाँ पनि हामीले अस्ति पनि अनुगमन गऱ्यौँ। त्यहाँ गर्दाखेरि कुन बेला विद्यार्थीहरू आउने, कुन बेला जाने, त्यस्ता कुराहरूको सबै रेकर्डहरू भेटे।
हजुर।
मास्टर साहबहरू कति बेला आउने कति बेला जाने
यहाँहरूले अनुगमन गर्नुभयो त्यसको लागि?
गएको थिएँ होइन।
केही सुधार भयो त्यस पछाडि?
त्यही त, त्यो जुन उहाँहरूको डाटा देखेँ त्यो डाटामा हामीले सुधार पायौँ र फेरि पनि यो निरन्तरता दिन्छु भन्ने कुरा पनि उहाँहरूले गर्नुभयो र पटक पटक हामी त्यस कुरालाई फेरि अनुगमन गर्ने पक्षमा छौँ भने भर्खर अहिले हामीले उहाँ रामधुनी रामधुनी भन्छु, यो रामधुनी वार्ड नम्बर 3 को जनता मावि सिंगियामा पनि गऱ्यौँ।
हजुर। हजुर।
त्यहाँ अपाङ्ग बालबालिकाहरूलाई पनि एउटा विद्यालय खोलेको छ, त्यसलाई पनि हामीले हेऱ्यौँ र त्यसलाई सुधार गर्ने क्रममा कि अपाङ्ग मैत्री टोयलेटहरू यस्ता कुराहरूमा अलिकति कमी देख्यौँ।
हजुर।
त्यसलाई पनि अब कसरी पुर्ताल गर्नेमा हामी सोच्छौँ र महिलाहरूको त्यो मिन्सुवाको अवस्थामा पनि
त्यसलाई कसरी पुर्ताल गर्ने सोच्नु भएको छ यहाँले?
अब जुन ठाउँमा छैन, अहिले शनिचरे एउटा माविमा त्यस्ता कुरालाई अब लायन्स क्लबले पनि हामीलाई मद्दत गर्यो। त्यहाँ पनि त्यो मोटामोटी त्यो समस्या लेडिजहरूको समस्या पनि समाधान भएको छ। अनि यस्तै पनि अब नगरपालिकाले गर्ने वा दात्री संस्थाहरूलाई खोजेर पनि त्यस्ता कुराहरूलाई पुरा गराउने पक्षमा छौँ। र अहिले हामी सरासरी हेर्दाखेरि यहाँको जो विद्यालयहरू छ,
हजुर।
कुन ठाउँ कसलाई म्याचिङ गर्ने कता गर्ने भन्ने पनि समस्या छ एउटा।
हजुर।
अनि एउटा बाल विकासहरू छ, त्यसलाई त एक दुई ठाउँलाई त हामी म्याचिङ गरिसक्यौँ। अब त्यत्तिकै छ, बालबालिका छैन,
विद्यालयमा बालबालिकाहरू पुग्दैनन्।
पुग्दैनन्।
हजुर।
अनि उहाँहरूलाई पनि फेरि विद्यालयमा राखेर
यसको लागि जनचेतनाको कमी पनि हो कि अलिकति जस्तो लाग्छ मलाई।
होइन, त्यो जनचेतनाको कमी भन्दा पनि एउटा मानसिकता के छ भने हाम्रो छोराछोरी बोर्डिङै जाओस् कि भन्ने खालको त्यो मानसिकताले पनि त्यो असर गरिरहेछ कता कता।
हजुर। त्यसको लागि, त्यो अन्त्य गर्नको लागि यहाँहरूको भूमिका कस्तो रहन्छ?
अब त्यो अन्त गर्नलाई हामीले जबसम्म शैक्षिक सुधार ल्याउन सक्दैनौँ तबसम्म त्यो अन्त हुँदैन।
हजुर। कसरी आउला शैक्षिक सुधार?
अब शैक्षिक सुधारमा अब जुन अहिले हामी राखेका छौँ, बोर्डिङबाट भएका फेसिलिटीहरू के के छन्, मतलब त्यो इङ्ग्लिस मिडियममा पढाउने हो कि बा त्यो बा त्यस ठाउँका व्यवस्थापनमा सुधार ल्याउने।
हजुर।
ती अहिले तपाईँको तल्लो स्तर बालबालिका स्तरकोमा अहिले नगरपालिकाले फेरि खाजाको प्रबन्ध पनि गरेको छ सरकारी स्कुलमा, अहिले यसपालिदेखि पनि सुरु गरेको छ, कति पहिला पनि थियो।
हजुर, सरकारी स्कुलमा। हजुर। हजुर।
अनि त्यसबाट पनि केही सुधार आउला कि भन्ने खालको हाम्रो सोच छ।
अहिलेसम्म केही सुधार छैन।
अहिलेसम्ममा छ, एक दुई ठाउँमा भइसकेको छ।
यसलाई अलिकति जागरुक नै बनाएर होइन, अलिकति तीव्र रूपमा नै अगाडि बढ्यो भने अलिकति सुधार होला कि?
अब के छ भने तपाईँ यो केन्द्रीकृत शासनमा हामी हुर्किया हौँ। अब अहिले हामीले स्थानीय शासनको अनुभूति नै दिलाउन सकेका छैनौँ।
हजुर।
त्यो केन्द्रीकृत शासनमा जसरी अब म विद्यालयकै कुरा गर्दाखेरि
त्यो डेलिगेसन गर्ने काम त स्थानीय सरकारकै होइन र?
एकदम अहिले त त्यही भन्दैछु म, पहिला त्यो मानसिकतामा उहाँहरू जुन हुर्किनु हो त्यसलाई कन्ट्रोल गर्न, डाइभर्ट गर्नलाई पनि अलिकति समय लाग्दो रहेछ जस्तो लाग्यो।
हजुर।
किनभने त्यति बेला उहाँहरू
एक वर्षसम्ममा सकिएन सर, समय पुगेन।
होइन पुगेन, केही उपलब्धि भयो तर सबै कुरा पुग्यो भन्ने कुरा म भन्न सक्दिनँ।
हजुर। हजुर।
किनभने त्यो व्यवस्थापन जसरी अहिले तपाईँको शिक्षामा दुई तह राखिदिएको छ, एउटा अब जिल्ला शिक्षाले पनि हेर्ने अनि यता नगरपालिकाले पनि हेर्ने, त्यो शक्तिमा नै द्वन्द्वको स्थिति आइसकेको छ कि त्यसले गर्दाखेरि सबै कुराहरूलाई निमित्यायन गर्न अलिकति समस्या चाहिँ परेको हो।
हजुर।
अब हेरौँ अब यो अखारदेखि कस्तो परिस्थिति ल्याउला।
हजुर। त्यो चाहिँ अब स्थानीय सरकारले कस्तो भूमिका खेल्छ, कतिको तीव्र गतिमा अगाडि बढ्छ होइन, त्यो त यहाँहरूले भन्ने कुरा बुझ्ने कुरा हो।
एकदम अब त्यो स्थानीय सरकारको भूमिका निर्वाह गर्नलाई स्थानीय सरकारको अनुभूति होस् भनेर नि यस नगरपालिकाले, मैले तपाईँलाई अगाडि नै भने, हामीले प्रत्येक वडालाई नै अधिक जिम्मेवारी दिएर कार्य सञ्चालन गरेको हो।
वडाबाट काम भइरहेको छ होइन, भनेपछि कतिको सन्तुष्ट छन् त जनता?
खोइ अहिलेसम्म त काम भनेको कुरा त सबैमा सन्तुष्ट त कोही हुँदैन, तर जहाँसम्म मलाई लाग्छ त्यस किसिमको कुनै कुराहरू अहिले त्यति साह्रो आइसकेका छैन, केही त आएको छ।
यहाँहरूबाट धेरै आश गरेका थिए नि त जनताले, सन्तुष्ट नहुने कुरा त्यहाँनिर पनि आउँछ होइन, किनभने सिंहदरबारको अधिकार प्रत्येकको घर घरमा भन्ने नारा होइन, जुन कुराहरू थियो त्यो कारणले गर्दाखेरि चाहिँ धेरै आश गरेका थिए क्या यहाँका जनताले।
हो,
स्थानीय सरकार आइसकेपछि चाहिँ गरिबीको चपेटाबाट होइन, यी समस्याहरूबाट चाहिँ छिटै हामीले छुटकारा पाउन सक्छौँ भन्ने उनीहरूको चाहिँ अपेक्षा थियो। त्यो कतिसम्म काम भइराखेको छ?
होइन एकदमै। अब मैले भनिहालेँ तपाईँलाई अहिले जुन
जुन सिंहदरबारको अधिकार घर घरमा भन्ने नारा थियो नि सर, त्यो पुरा भयो?
होइन, हामी त्यसप्रति त मैले भने नि अब यहाँ केन्द्रीकृत नगरमा नराखेर वार्डमै छिरोस् र प्रत्येकले नगर धाउनुभन्दा वार्डमा धाओस् भन्ने दृष्टिकोणले हामीले यो रामधुनीले, अरूले के गर्नु म जान्दिनँ, रामधुनीले तपाईँको अधिकांश बजेटहरू प्रत्येक खालका वार्डमै अब पर्याप्त बजेट के हुनु र अब भएकै कुरालाई हामी युज गर्ने हो।
हजुर। बजेट पर्याप्त छ सर यहाँको लागि? हजुर।
अहिले पनि करिब करिब के नेपाल सरकारले भनौँ कि सङ्घीय सरकारले भनौँ पैसा पनि घटेरै पठाएको छ।
हजुर। कसरी मिलाउनुहुन्छ त अब, कसरी व्यवस्थापन गर्नुहुन्छ? त्यो काम त यहाँको हो।
अब हामी यहाँ के गरेका छौँ भने सकभर जनताबाट त्यो म्याचिङमा केही अलिकति जोड दिएर त्यसलाई पूर्णताल गर्ने कि भन्ने।
सर, यो रामधुनी नगरपालिका हो होइन, यहाँ चाहिँ अब धेरै मानिसहरू बसोबास गर्दछन् यो जनसङ्ख्याको हिसाबले पनि होइन, तर पनि यहाँनिर एउटा राम्रो अस्पताल छैन।
अब अस्पतालको बारेमा त्यति बेला हामी जग्गा व्यवस्थापन गर्न सकेका थिएनौँ।
हजुर।
अहिले हामीले जग्गा व्यवस्थापन गरिसकेका छौँ। वार्ड नम्बर 6 मा 2-4 बिघा जग्गा व्यवस्थापन गरिसकेका छौँ।
हजुर।
त्यसले गर्दाखेरि अब आशा गरौँ अब भोलिको दिनमा हामी फेरि
अस्पताल बनाउनको लागि कस्तो खालको अस्पताल बनाउन खोज्दै हुनुहुन्छ?
अब अहिले त नगरपालिकाभित्र 50 शैय्याकै भन्ने चर्चामा छ।
हजुर, कहिलेसम्ममा उद्घाटन होला, कहिलेसम्ममा बन्ला?
अब यो अब प्रदेशले कति हामीले लेखेर सबै पठाइसकेका छौँ, प्रदेश र सङ्घलाई पनि हामीले जग्गा व्यवस्थापन गऱ्यौँ, अब दिनुहोस् भनेर पठाएका छौँ। केही नभए पनि हामी फेरि डिपिआर गरौँला।
हजुर, यहाँको विचारमा के लाग्छ, कहिलेसम्ममा होला?
डिपिआर
यहाँका नगरवासीले चाहिँ कहिलेदेखि चाहिँ बाहिर अस्पताल जानु, एउटा सानो दबाई औषधि किन्नको लागि पनि बाहिर जानुपर्ने अवस्था छ होइन?
होइन होइन, हुन त अब सानतिना स्वास्थ्य चौकीहरू वा स्वास्थ्य ग्रामीण स्वास्थ्य छैन।
त्यतिले मात्रै पर्याप्त होला र सर?
त्यसैले मैले तपाईँलाई भने 4 बिघा करिब, त्योभन्दा बढी नै होला, 6 नम्बर वार्डमा हामीले व्यवस्थापन गरिसकेका छौँ।
हजुर।
अब त्यो क्रम अगाडि बढाएको छ। अब प्रदेश सरकारलाई पनि हामीले यसपालि घचघचाएका छौँ।
पुरा होला तर कहिलेसम्ममा होला?
अब प्रदेश सरकारबाट हामी कति सपोर्ट पाउँछौँ, तर निरन्तर सायद मलाई लाग्छ 1-2 वर्षभित्र केही न केही हामी फेरि आउने वर्षदेखि 1-2 वर्षमा त्यसलाई कतै केही गर्न सकिएला कि भन्ने सोच हो र हुनुपर्छ भन्ने मान्यता पनि।
हजुर, आशा गरौँ हामी।
अब यहाँ अस्पताल मात्रै होइन, यसलाई तपाईँको अलिकति पर्यटकीय क्षेत्रको पनि केही सम्भावनाहरू यस ठाउँमा छ।
रामधुरी नगरपालिकालाई चाहिँ अलिकति धार्मिक स्थल होइन, त्यसको लागि चाहिँ धार्मिक स्थलको लागि विकास गर्नको लागि केही पहलहरू गर्नुभएको छ?
अब अहिले रामधुनी नगरपालिका रामधुनीबाट नै रामधुनीको नामबाट बनेको हो।
हजुर, सुन्दैखेरि अलिकति पर्यटकीय स्थल, धार्मिक स्थल हो कि भन्ने खालको पनि पर्छ होइन?
होइन, एकदम धार्मिक स्थलै हो। अहिलेसम्म त्यो त्यहाँको इतिहासै छ तपाईँको, त्यो रामधुनीमा बलेको
हजुर, धुने।
धुनी अहिलेसम्म निभेको छैन।
हजुर, छैन। हजुर।
अब त्यसलाई क्रमागत रूपमा केही सुधार हामीले सुरु गरेका छौँ, जसमा अहिले गौशाला थिएन, गौशाला व्यवस्थापन गऱ्यौँ।
हजुर, गौशाला निर्माण भयो। हजुर।
अब हरिणहरूलाई पनि केही चिडिया खाना जस्तो केही त्यसलाई पनि केही दुई चारवटा राखेर अहिले व्यवस्थापन सुरु गऱ्यौँ। अब त्यहाँ अहिलेसम्ममा एउटा श्मशान घाट भनौँ वा चाहे त्यो मृत्युपछिको संस्कार घाट भनौँ, त्यहाँ पनि थिएन।
हजुर।
त्यसले गर्दाखेरि त्यहाँ पनि सुरु भयो।
हजुर।
अब त्यो क्रम छ अहिले। र पर्यटकीय हिसाबमा हामीले यस ठाउँमा विभिन्न पर्यटकीय हिसाबको रासो तालहरू, जुडी ताल, अनि यसै गरेर 3वटा ताल एकदम प्रबल सम्भावना बोकेको तालहरू छ, जसमा केही मात्राहरूमा हामी लगानी पनि गर्दै आएका छौँ भने यसपालि प्रदेश सरकारले पनि त्यसमा लगानी गरेको भन्ने अलिअलि सुन्दैछु। अब त्यो कतिसम्म क्या होला, त्यहाँ पुरै पर्यटकीय हिसाबमा त्यो वार्ड नम्बर 7, 6 मा एउटा शिवपुरी ताल छ। त्यो तालहरूले
त्यसको पनि उचित व्यवस्थापन भएको छैन।
त्यो व्यवस्थापन भएको छैन। अब तत्कालीन रूपमा उही साधारण गाउँले लेभलको हिसाबमा त्यो डुङ्गा चलाएर अन्य रिङहरू राखेर अन्य त्यस्तै किसिमका मात्रै हुन्छ।
हजुर, त्यसलाई चाहिँ त्यो ठाउँमा चाहिँ अलिकति व्यवस्था होइन, त्यहाँको म्यानेजमेन्ट राम्रो बनाएर राम्रो व्यवस्था गर्ने हो भने त्यहाँ धेरै पर्यटकहरू तान्न सकिन्छ।
यसपालि त करिब करिब त्यो 20 पिकनिक स्पोट हामीले राख्यौँ।
हजुर।
त्यहाँ यसपालि त करिब करिब 1-1.5 महिना 2 महिना त खाली नै थिएन।
हजुर।
त्यसले गर्दाखेरि अब त्यो अगाडि चाहिँ बढिरहेछ
हजुर, यहाँ जुन कारागार छ होइन, झुम्का कारागार, त्यहाँको चाहिँ एकदमै अव्यवस्थित फोहोर देखिन्छ त्यहाँनिर होइन, एकदम अव्यवस्थित फोहोर देखिन्छ।
एकदम एकदम।
त्यो फोहोरको चाहिँ उचित व्यवस्थापन किन भइराखेको छैन आजसम्म र यसको चाहिँ सम्बन्धित निकायले किन ध्यान दिइरहेको छैन?
अब यसको लागि मैले करिब करिब दुई चारचोटि आवाजै उठाइसकेँ। सिडिओ साहेब लगायतका गृह मन्त्रालयसम्म पनि यो कुरा पुगेपछि अहिले भित्रबाट भित्रै साधारण ऊ बन्दैछ र फोहोर उठाउन नगरपालिकाको
त्यहाँको फोहोरले गर्दा चाहिँ अरूलाई पनि असर परिराखेको अवस्था छ।
एकदम एकदम अब त्यसलाई त्यही भित्र एउटा उनीहरूले व्यवस्थापन गर्दैछ अहिले, केन्द्रीय बजेटबाटै गर्दैछ र अन्य फोहोरहरू यो नगरपालिकाको उसले ढुवानी गरिरहेछ।
हजुर। हजुर।
अहिले त्यो हिसाबमा केही केही व्यवस्थापनहरू कम हुँदैछ।
कम हुँदैछ, कम हुँदैछ, तर एकदमै सुस्त गतिमा आउँदैछ।
यसपालि अस्ति म हाम्रो जेलर साहबसँग पनि कुरा गरेको थिएँ, काम चाहिँ भइरहेछ भन्नुभयो।
हजुर।
अब त्यो हेरौँ कति छ, अब फेरि निरीक्षण गर्ने क्रममा होला, तर काम भइरहेछ, केन्द्रीय बजेटबाटै भइरहेछ।
यहाँहरूले निरीक्षण गर्नुभएको छैन फेरि?
होइन, बिचमा होइन, काम सुरुवात गरेको चाहिँ थाहा छ, अब कतिसम्म होइन होइन जानकार छ,
थाहा मात्रै छ यहाँलाई, जानु भएको छैन? हजुर, हेर्नु भएको छ गएर?
भित्र पनि गएर हेरेको छु।
पछिल्लो समयमा कतिको सुधार भयो भनेर जानकारी लिनु भएन?
होइन, सुधार भएको छ,
हजुर, हेर्नुभयो यहाँले?
काम सुरुवात गरेको चाहिँ हेरेको छु
अहिले चाहिँ हेर्नु भएको छैन, सुधार भयो भएन हेर्नु भएको छैन।
अहिले। होइन, त्यो सुरुवातमै छ, अहिले त पूर्ण रूपमा तयारै भएको छैन त्यो।
हजुर, कुरा मात्र भइराखेको छ हो,
होइन, कुरा होइन, कामै पनि भइरहेछ एकदम, त्यसमा छैन।
कामै भइराखेको छ। हजुर, एउटा कृषि क्षेत्र होइन, जहाँ चाहिँ सम्पूर्ण जनताहरू अहिले परनिर्भर भएका छन् कृषिमा, त्यो कृषिको लागि के सोच्नु भएको छ?
कृषि क्षेत्रमा अहिले हामीले सबभन्दा पहिला सबैलाई माटो परीक्षण गरौँ भन्ने खालको एउटा कार्यक्रमै चलाइरहेको छ।
हजुर हजुर।
जबसम्म त्यो माटो परीक्षण हुँदैन तबसम्म उत्पादन हुने क्रम जुन पाउनुपर्ने त्यो उत्पादन हुँदैन। र प्लास्टिकलाई सबभन्दा पहिला यो प्लास्टिक नियन्त्रण गरौँ, त्यो जग्गाहरूमा प्लास्टिक छरिएर त्यो उत्पादनको पनि
हजुर। त्यसको लागि केही अभियान चलाउनु भयो?
त्यसको लागि अब अहिले त जनचेतना नै चलायौँ। त्यहाँदेखि अब त्यो प्लास्टिक रहित गर्नलाई अब त्यो पेपरको झोला बनाउने कुराहरूमा अलिकति अब महिला दिदीबहिनीहरूलाई पनि सपोर्ट गरेर त्यो अगाडि बढाउने सबै त्यो चेतनाहरू एकदम छैन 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 छैन।
झोला सोच्नु भएको छ तर गर्नुभएको छैन त्यो पनि।
अब त्यो अब सुरु गर्ने नै भन्ने यस वर्षदेखि सुरु गर्ने भन्ने।
हजुर
त्यसको लागि मैले यसपालि घुम्दै जाँदाखेरि त्यो सिन्धुलीमा एउटा जाइकाले सञ्चालन गरेको छ,
हजुर।
त्यहाँ महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ, त्यो झोला पनि राम्रो देखेँ मैले। त्यसले गर्दाखेरि
सर, 5 वर्ष कार्यकाल होइन, 1 वर्ष त बितिसक्यो, सबै थोक चाहिँ जनप्रतिनिधिले सोच्दा सोच्दा 1 वर्ष बित्यो होइन, अबको रहेको समयमा सम्पूर्ण काम होला त, विकास होला त सबै?
बित्यो बित्यो। होइन होइन, सोच्दा सोच्दै होइन, हामी केही उपलब्धि पनि गरेका छौँ, सोचेरै मात्रै चाहिँ छैनौँ।
हजुर हजुर, गर्नुभएको छ।
अहिले सरासर तपाईँ बजार क्षेत्रको एरियाहरू हेर्नुभयो भने
हजुर हजुर
सायद प्रत्येक टोलहरूमा यी नजिकै हेर्नुभयो भने पनि पिच पुगेको अवस्था छ।
हजुर।
त्यसले गर्दाखेरि
स्थानीय सरकार आएपछि
हामी त्यति साह्रो सुते जस्तो त मलाई लाग्दैन।
हजुर, काम गरिरहनु भएको छ।
साथीहरू पनि गरिराख्नु भएको छ।
हजुर, काम गरिरहनु भएको छ।
त्यसले गर्दाखेरि अब यी नजिकै बजार छेउछाउ हिँड्नुभयो भने त्यस्तो अनुभव होला।
हजुर, नेपाली कङ्ग्रेसबाट निर्वाचित हुनुभयो होइन, चुनाव पनि जित्नुभयो। पछिल्लो समयमा होइन नेपाली कङ्ग्रेसलाई अलिकति जनताले नपत्याए जस्तो देखिन्छ होइन, यो के कारणले होला? यसमा यहाँको चाहिँ के छ भनाइ?
अब यो के छ भने कुनै पनि तपाईँको एक र एक जोडो भने दुई हुँदो रहेछ, एकको एकै हुँदो रहेछ।
हजुर।
त्यसले गर्दा फेरि अब त्यहाँ दुईवटा पार्टीको संयुक्त एक ठाउँ एकीकृत हुँदाखेरि अवश्य नै अलिकति केही भएकै हो। र म भन्दैछु अब त्यो कुरालाई के छ भने अहिलेसम्म सबभन्दा पहिला त्यो एक र एक दुई जोडमा त्यो गएको हो।
जनताले पनि नपत्याएको हो कि? हजुर।
अर्को कुरामा धेरैजसो परिवर्तनकारी शक्तिहरूको नाममा उहाँहरू जित्नुभयो भने केही परिवर्तनकारी शक्तिहरूलाई थाती राख्दै पुराना मानसिकता भएका मानिसहरू पनि अगाडि बढेकै हो।
हजुर।
त्यो गर्दाखेरि केही न केही ह्रास आएकै हो।
त्यो पनि भयो, प्लस जनताले पनि अलिकति पत्याएनन् होइन। होइन भने तपाईँलाई पुरानो पहिलेको निर्वाचन हेर्दाखेरि पनि, मत चुनावी परिणाम हेर्दाखेरि पनि होइन, जस्तै 48 सालमा चुनाव भयो, त्यसमा पनि कङ्ग्रेसले 2/3 ल्याएको थियो क्यारे होइन। त्योभन्दा अगाडिको चुनावमा पनि कङ्ग्रेसले एकदम राम्रो नतिजा ल्याएको थियो, तर पनि 5 वर्ष टिक्न सकेन क्या नेपाली कङ्ग्रेस।
यसो छ, त्यो कुरामा त समग्र केन्द्रकैतिर हामी हेऱ्यौँ भने केही न केही कमी कमजोरीहरू छ, त्यो छ।
हजुर, नेपाली कङ्ग्रेसमा।
मैले भने पहिला अगाडि पनि भने मैले त्यो पुरानो मानसिकताहरू ग्रस्त भएका कुराहरू छन्।
हजुर।
अब त्यसलाई नयाँ पिँढीले
मैले भन्नु खोजेको के भने नि सर, जब कि पटक पटक 2/3 ल्याउँदा पनि 5 वर्षसम्म टिक्न नसक्दाखेरि अहिले जनताले विश्वास कसरी गर्ला नि त फेरि काम गर्छ भनेर?
होइन, अब यहीँ विचार गरौँ न। मैले तपाईँलाई भन्नुपर्दाखेरि यो यो रामधुनी नगरपालिकाको है मात्रै भन्छु म।
हजुर। हजुर।
रामधुनी नगरपालिकामा पहिलाको गणना हिसाबले गर्ने हो भने यो ठाउँ जितेकै एमाले नै हो चारैवटा।
हजुर।
तर यसपालि यहीँको जनताले फेरि नेपाली कङ्ग्रेसकै म उम्मेदवारलाई निर्वाचन गरे। त्यसले गर्दाखेरि हामीले पनि केही न केही व्यक्तिगत रूपमा पनि साख जोगाउनुपर्छ भन्ने यो चाहिँ एउटा हामीले सिक्नुपर्छ भन्ने खालको।
हजुर।
नभए अब साँच्चै नेपाली कङ्ग्रेसको सबै साख गिरेकै भए सायद म पनि त्यो अवस्थामा पर्थेँ होला।
हजुर।
तर यहाँको मान्छेले त्यो कुरालाई चिन्तन गरेरै होला।
परीक्षण गर्न पठाए यहाँलाई नेपाल यहाँका जनताले।
निश्चय पनि
5 वर्ष पछाडि कस्तो छाप छोड्नुहुन्छ त? अब कस्तो बनाएर छोड्नुहुन्छ यो नगरलाई र कस्तो छाप छोड्नुहुन्छ?
म अब मेरो व्यक्तिगत छोड्ने त कुरै आएन। म चाहन्छु यो नगरपालिका 5 वर्षको अवधिमा कसैको नेतृत्वमा केही गर्यो र केही गरेन भन्ने कुराहरू उनीहरूले मूल्याङ्कन गरोस् भन्ने कुरा मेरो र सायद मलाई लाग्छ।
अबको 4 वर्ष, अब 1 वर्ष त गइसक्यो होइन, अबको 4 वर्ष पछाडि चाहिँ कस्तो रूपमा हेर्न सक्छौँ त हामीले यो नगरलाई?
यो नगरलाई हामीले सबभन्दा पहिला तपाईँको यो कृषि उन्मुख पनि गरेको छ।
हजुर।
अर्को तपाईँको हाम्रो यो लघु विकासतर्फ पनि धेरै अगाडि बढाउने क्रममा हामी छौँ, जसले गर्दाखेरि प्रत्येक घर घरमा अलिकति काम होस्, काम भएपछि मान्छेले रोजगारी पाउँछ, रोजगार भएपछि त्यतिकै सम्पन्नता हुन्छ भने अब उद्योगका कुराहरूमा पनि हामी केही अगाडि बढेका छौँ।
हजुर।
त्यो उद्योग यहाँका उद्यमीहरूले पनि राहत पाओस् भनेर सायद मलाई लाग्छ। रामधुनी नगरपालिकामा अहिले ब्याङ्कहरूको पनि बढोत्तरी भइरहेछ।
हजुर।
अहिले भर्खर पनि भर्खर अहिले पनि सेन्चुरी ब्याङ्क छ।
हजुर। स्थापना भइरहेछ। हजुर। सेन्चुरी ब्याङ्क उद्घाटन भयो। हजुर।
त्यसले गर्दाखेरि सायद त्यसबाट सुविधा पाउँछन् नै र यहाँको जनतामा भएको आर्थिक कमीलाई टेवा पुर्याउँछ जस्तो मैले महसुस गरेको छु।
हजुर। हजुर। अन्त्यमा होइन, कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। मैले यहाँलाई सोध्न छुटाएको नि यहाँले भन्न छुटाउनु भएको केही छ भने अथवा यहाँका नगरवासीलाई केही भन्न चाहनुहुन्छ भने बताइदिनुहोस्।
अब मैले यहाँका नगरवासीहरूलाई त मैले गरेका क्रियाकलापहरू जुन छ र मैले अगाडि पनि भने म के गर्दैछु भन्ने होइन, मबाट के छुटो भन्ने कुरा तपाईँहरूले मलाई दिनुहोस् भन्न म प्रत्येक जनतालाई यही भन्न चाहन्छु।
हजुर।
र म आफ्नो व्यक्तिगत रूपमा म धेरै ठाउँमा भन्छु, म एउटा प्रतिनिधिको रूपमा म जनताको प्रतिनिधि हुँ, कुनै उन्मत्त प्रतिनिधि होइन। म तपाईँहरूले बुझ्नुहुन्छ होला, त्यो अहिले सिंहावलोकन भन्ने कुरामा हामी सिंहले पनि हिँड्यो भने पछाडिपट्टि हेर्छन् अरे, मतलब दोहोरो हेर्ने।
हजुर। हजुर।
त म अहिले क्रममा अगाडि बढिराखेको अवस्था पनि म पछाडिपट्टि पनि हेर्छु, भोलि गएर तपाईँले भने जस्तो म 5 वर्षपछि के गर्छु। त्यसले गर्दाखेरि त्यसलाई पनि मैले हृदयङ्गम गरेको छु भने अर्को योजनाहरू के छुटो भन्ने दृष्टिकोणमा मेरो नजर चाहिँ अब एउटा भावनात्मक कुरा होस् वा जे होस्, म त्यो चिल्लोको आँखाले पनि हेर्छु, तल के छुटो भन्ने खालको।
हजुर। हजुर।
हाम्रो महिला लक्षित कार्यक्रम छुटो कि, युवा लक्षित कार्यक्रम छुटो कि, अपाङ्ग लक्षित कार्यक्रम छुटो कि, अब बालको त मैले कुरा गरिहालेँ।
हजुर।
यस्ता
हजुर, हेरेर त्यही अनुसार सुधार गर्दै जानुहुनेछ।
जबसम्म जनतामा चेतना हुँदैन, जबसम्म त्यो सुधार हुँदैन, हामीले जतिसुकै कुराहरू यहाँ राखिदिए पनि, उत्पादन गरिदिए पनि त्यो कुराहरू उपयोगमा ल्याउन सक्दैन। त्यसले गर्दाखेरि यहाँ धेरै सम्भावनाहरू बोकेको छ। यी तपाईँको अब भोलिको दिनमा हामीमा आउला यो बीज वृद्धि फरम जुन छ अहिले यहाँको झुम्काको, त्यसको व्यथिति हेर्दाखेरि आफूलाई पनि दुःख लाग्छ।
हजुर। हजुर।
अब त्यो फोरमलाई कसरी डेभलप गर्ने कुराहरूमा पनि सोच हामीले राखेका छ। भोलि सरकारले त्यो कुरा हामीलाई कति हस्तान्तर गर्ला नगर्ला, किनभने योभन्दा कमीको जग्गाहरूमा मैले
सरकारले हस्तान्तरण गर्ला नगर्ला भन्दा पनि त्यो डेलिगेसन गर्ने काम चाहिँ यहाँहरूकै हो कि जस्तो लाग्छ मलाई।
त्यही भन्दैछु, त्यो गर्ला नगर्ला, नगरेपछि हामीले पनि त्यस कुरालाई डेलिकेट गरेर
त्यो तपाईँहरूले कतिसम्म पहल गर्न सक्नुहुन्छ होइन, त्यसमा पनि भर पर्छ जस्तो लाग्छ।
होइन, हामी एकदम एकदम त्यही मैले प्रदेशमा त्यो कुरा पनि हामी पुर्याइसकेका छौँ। अब के छ भने म यसपालि थोरै यसो अनुभव सेयर गर्नलाई तपाईँको म फाप्लु पुगेको थिएँ।
हजुर।
त्यहाँको बागवानी हेर्दाखेरि जग्गा थोरै भए पनि त्यहाँको बागवानीहरू हेर्दाखेरि, त्यहाँका तपाईँको उत्पादनहरू हेर्दाखेरि हामीलाई सन्तुष्टि दिने खालको र अरू अरूले पनि गरौँ गरौँ भन्ने खालको जस्तो लाग्ने।
हजुर। हजुर।
तर यत्रो जग्गा खाली हुँदाखेरि पनि नदेखेको त्यो पनि एउटा अनुभव चाहिँ बटुल्नु पर्दो रहेछ जस्तो मैले महसुस गरेँ र यी कुरालाई फेरि पनि अगाडि बढाएर कृषि मन्त्रालयलाई म जाउँला। कृषि मन्त्री एकजना हाम्रा सहायक मन्त्रीज्यू हुनुहुन्थ्यो रामकुमारी चौधरी, उहाँलाई पनि एकचोटि मैले प्रस्ताव गरेँ।
हजुर।
के गर्नुहुन्छ हामी अब लिखित रूपमा पनि दिन्छौँ। अहिले
ठिकै छ सर, यहाँको अमूल्य समय हामीलाई दिनुभयो होइन, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ठिकै छ, मैले तपाईँहरूलाई धेरै कुराहरू पुर्याउन नसकेको होला वा छुटेको होला वा धेरै तपाईँहरूको टाइमलाई मैले आफ्नो शब्दमा म्यानेज गर्न नसकेको होला। यस कुराहरूलाई तपाईँहरू त्यतापट्टि ध्यान नदिएर यो रामधुनीको विकासको गतिमा अगाडि बढोस् भन्ने कुराहरूलाई सबै जनता समक्ष पुर्याइदिनु हुनेछ भन्ने आशा लिएको छु र भन्ने यही आशा लिँदै तपाईँसँग बिदा लिन चाहन्छु।
हस् सर, धन्यवाद।
ल, धन्यवाद है, नमस्ते।
हस् सर, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। आज हामीले एरिना विशेषमा रामधुनी नगरपालिकाका नगर प्रमुखसँग रहेर कुराकानी गऱ्यौँ। आशा छ पक्कै पनि उहाँले धेरै विकासका कुराहरू बाहिर ल्याउनु भयो। पहिलाका विकासका एजेन्डाहरूलाई पुरा गर्ने प्रतिबद्धता पनि उहाँले हामीसँग व्यक्त गर्नुभयो। त्यो त भोलि कामले देखाउने कुरा पनि हो। हेर्दै जाउँ कतिसम्म पुरा होला, त्यो भोलि देखिने कुरा हो। हवस् त, कार्यक्रम एरिना विशेषको आजको अङ्कबाट म कार्यक्रम प्रस्तोता उषा किरणलाई बिदा दिनुहोस्। नमस्ते।